दर्ता हुन आइजा नत्र भने बन्द गरिदिन्छु भनेर नेपाल सरकारले सामाजिक सञ्जालहरूलाई दिएको अल्टिमेटमको अन्तिम म्याद हिजो बेलुकाको 12 बजे नै सकिसकेको छ। तर अहिलेसम्म पनि एउटा पनि कम्पनी दर्ता हुन आएको छैन। फेसबुक, युट्युब, गुगल जस्ता ठुला ठुला कम्पनी बन्द गर्ने वा नगर्ने भन्ने बारे अहिले सरकार दोधारमा परेको छ। किनकि बन्द नगरौँ भने अदालतले परमादेश जारी गरेको छ अनि आफैले बोलेको वचनको मान त राख्नै पर्यो। तर बन्द गरौँ भने यी सबै ठुला कम्पनीहरू सूचीकृत हुन नआए पनि कर कार्यालयमा भने पहिले नै दर्ता भइसकेको छ। अनि यदि यी प्लेटफर्महरूलाई बन्द गरिदिने हो भने ती सरकारी अधिकारी र उनको सन्तानहरूले समेत अब अमेरिकाको भिजा पाउने छैन। हाल यही उल्झनमा परेको छ नेपाल सरकार। अब विस्तृतमा हेरौँ खास यी विषयहरू के के हुन् त भन्ने बारे। पहिले हेरौँ सामाजिक सञ्जाल किन बन्द गर्न खोज्दैछ सरकार भन्ने विषय, अनि त्यसपछि हेरौँला अमेरिकाले भिजा किन नदिने भन्ने बारे। सरकार चाहन्छ सामाजिक सञ्जालहरूको कन्टेन्टमाथि आफ्नो कन्ट्रोल होस् भन्नाले सबै सामाजिक सञ्जालहरू अहिले जसले जे लेखे पनि हुने, जे बोले पनि हुने गरी पुरै स्वतन्त्र छाडिएको छ। तर सरकार यसलाई नियमन गर्न वा भनौँ नियन्त्रण गर्न चाहन्छ। साथै सर्वोच्च अदालतले पनि सामाजिक सञ्जालहरूलाई अनिवार्य दर्ता गराउनु भनेर सरकारको नाममा परमादेश नै जारी गरिसकेको छ। यही दुईवटा कारणले गर्दा अहिले कुनै पनि हालतमा सामाजिक सञ्जाललाई दर्ता गराउने नमाने बन्द नै गरिदिने भन्ने तयारीमा लागिरहेको छ नेपाल सरकार। तर सरकारको यो कदममा ब्रेक लगाउन सक्ने अर्को एउटा तथ्य पनि छ, जुन हो यी सबै कम्पनीहरू पहिले नै नेपाल सरकारको कर प्रणालीमा समावेश भइसकेका छन्। नयाँ पत्रिका दैनिकले आज प्रकाशित गरेको यो समाचारलाई हेर्नुहोस्, साथै अनलाइन खबरमा प्रकाशित यो समाचारलाई पनि हेर्नुहोस्। फेसबुकको मातृ कम्पनी मेटा, गुगल, लिङ्कडिन लगायत थुप्रै ठुला ठुला कम्पनीहरू नेपालको कर प्रणालीमा अलरेडी समावेश भइसकेको छ र यी कम्पनीहरूले नेपाललाई 13% भ्याट अर्थात् कर पनि तिरिरहेकै छ। मात्र यी कम्पनीहरूले आफ्नो कन्टेन्ट मोनिटर गर्ने जिम्मा सरकारलाई दिन नमानेको मात्रै हो। अब कुरा गरौँ अमेरिकाले भिजा नदिने भन्ने बारे। अमेरिकी स्टेट डिपार्टमेन्टले यही सन् 2025 को मे 28 मा भिजा प्रतिबन्ध सम्बन्धी एउटा नयाँ नीति लिएर आएको छ, जुन नीतिमा स्पष्ट रूपमा भनिएको छ कि यदि कुनै विदेशी सरकारी अधिकारीले अमेरिकी सामाजिक सञ्जाल प्लेटफर्महरूमा संरक्षित अभिव्यक्ति यानि कि फ्रिडम अफ स्पिचमाथि सेन्सरसिप गर्ने, पोस्ट हटाउन दबाब दिने वा अमेरिकी टेक कम्पनीहरूलाई विश्वव्यापी कन्टेन्ट नियन्त्रण नियमन अपनाउन दबाब दिने काम गर्छ भने त्यस्ता अधिकारीहरूलाई अमेरिकाले प्रवेशको लागि भिजा नदिने चेतावनी दिएको छ। अब यही नीति अनुसार फेसबुक अमेरिकी कम्पनी हो र यदि नेपालमा कर प्रणालीमा दर्ता हुँदाहुँदै पनि सरकारले जबरजस्ती फेसबुकलाई बन्द गर्न खोज्छ भने हालको प्रधानमन्त्री, सञ्चार मन्त्री लगायत यसमा संलग्न हुने सबै सरकारी अधिकारी र उनीहरूको सन्तानहरूलाई समेत अमेरिकाले आफ्नो देशमा प्रतिबन्ध लगाउन सक्छ। अब धेरैलाई लाग्न सक्छ यस्तो अचम्म किन, किनकि हाम्रो देशभित्र के गर्ने वा नगर्ने भन्ने कुरा त हाम्रो अधिकारको कुरा हो, त्यसमा अमेरिका जस्तो देशले कसरी हस्तक्षेप गर्न सक्छ भन्ने बारे हाम्रो यो सोचाइ एकदमै सही हो, किनकि हाम्रो देशको नीतिमा अरू देशले हस्तक्षेप गर्न सक्दैन, हुँदैन र मिल्दैन पनि। तर अमेरिकाको संविधानले एउटा कुरा स्पष्ट रूपमा के भनेको छ भने नागरिक वाक स्वतन्त्रताको हकलाई सुनिश्चित गर्नुपर्छ, नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई अनुचित रूपमा कठोर नियन्त्रण गर्न हुँदैन भनेर भनिएको छ। त्यसैले कुनै पनि देशले यदि सामाजिक सञ्जालहरूलाई प्रतिबन्ध लगाउन खोज्छ भने त्यहाँको नागरिकहरूको अभिव्यक्तिलाई अथवा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्न खोजेको हो भन्ने आरोप स्वत लाग्ने गर्दछ। अब फेरि यही अर्को एउटा ठुलो समस्या भनेको सरकारले भनेको छ दर्ता हुन नआए सबै खाले सामाजिक सञ्जालहरूलाई बन्द गर्ने। अब यसमा गुगल पनि पर्न जान्छ अनि यदि गुगल नै बन्द गरिदिने हो भने अरूको त कुरा छाडौँ, सरकारले आफ्नो कामकाजी कसरी चलाउँछ भन्ने गम्भीर प्रश्न चिन्ह खडा हुन्छ। अनि यदि गुगललाई बन्द नगर्ने र बाँकीलाई बन्द गरिदिने हो भने यहाँ दर्ता नभए पनि गुगल चाहिँ चलिरहेको छ, हामीलाई किन बन्द गर्यो भन्ने हिसाबको पक्षपाती त्यहाँ देखिन आउँछ। त्यसैले गर्दा यो निर्णय लिनु अघि सरकारले सबै कोणबाट सोच्न जरुरी छ, किनभने योभन्दा अगाडि नेपालमा टिकटक पनि बन्द भइसकेको छ र टिकटक बन्द गरिसकेपछि टिकटकले लगभग 9 महिना जति सरकारमा धाएर बल्ल तल्ल होइन दर्ता गराएर कन्टेन्ट नियन्त्रण गर्ने जिम्मा पनि सरकारलाई दिएर टिकटकले पुनः सुचारू गरेको थियो। र नेपाल सरकार चाहन्छ अन्य प्लेटफर्महरूलाई पनि टिकटकलाई जस्तै गलाएर दर्ता गराउने, तर टिकटक नयाँ कम्पनी थियो, चाइनिज कम्पनी थियो, तर बाँकी अन्य सोसल मिडियाहरू भने धेरै पुरानो र अमेरिका स्थित कम्पनी भएको कारणले गर्दाखेरि यिनीहरूले नमानिरहेको भन्ने छ। तर यसमा स्पष्ट कुरा के छ भने यी कम्पनीहरूले नेपालमा कर तिरिरहेको छ, 13% भ्याट तिरिरहेको छ भने बाँकी सरकारको कन्ट्रोलमा हुने कुरामा अब यी कुरामा चाहिँ एकदमै सोच विचार गरिनुपर्छ। र भर्खरै मात्रै फेसबुकले नेपालमा कन्टेन्ट मोनिटाइज पनि दिएको छ, यसले गर्दा धेरै युवाहरूले चाहिँ आम्दानी गर्न सकिरहेको छ। यसलाई झट्टै बन्द गर्दाखेरि युवाहरूले फेसबुक चलाउन छोड्दैन, किनभने पहिले पनि टिकटक बन्द गर्दाखेरि भिपिएनहरूको एकदमै धेरै प्रयोग भएको थियो। त्यस कारणले गर्दा भिपिएनको प्रयोग हुनु भनेको डेटाको सुरक्षा, हरेक कुराको होइन, ब्याङ्कको उनीहरूको फाइनेन्सियल कुराहरू, मोबाइलको सबै कुराको सुरक्षामा पनि जोखिम पुग्छ। त्यस कारणले यी कुराहरू बन्द गर्नुभन्दा अगाडि सरकारी पदाधिकारीले एकदमै सोच्न आवश्यक छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।